नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सभामा विनियोजन विधेयकमाथि छलफल सम्पन्न, बजेटप्रति सांसदहरूको असन्तुष्टि। हिन्दू राष्ट्रको लागि अन्तिम लडाईं सुरु गर्ने राप्रपाको तयारी, नफुट्ने गरी विभाजित शक्तिहरूसँग एकता गर्ने अध्यक्ष थापाको उद्घोष। अनसनमा रहनु भएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कमजोर हुँदै अस्पताल बाहिर उपचार कठिन भएको चिकित्सकको भनाई। विश्वविद्यालयका विद्यार्थीहरूको आन्दोलन जारी, इन्जिनियरिङ संकायका डिन र क्याम्पस प्रमुख निलम्बित। देशका विभिन्न स्थानमा बाढी पहिरोको उच्च जोखिम, राहत वितरणको लागि 3 अर्ब रुपैयाँ छुट्याइयो। अब खबर विस्तारमा। प्रदेश सरकारले केन्द्रीकृत मानसिकताबाट बजेट नल्याएकामा सांसदहरूले असन्तुष्टि जनाएका छन्। कर्णाली प्रदेश सभाको आइतबारको बैठकमा बोल्ने अधिकांश सांसदले मन्त्रीले आफ्नो जिल्ला र क्षेत्रलाई मात्र प्राथमिकतामा राखेको, एक वर्षभित्र सम्पन्न गर्न सक्ने ठोस आयोजना ल्याउन नसकेको टिप्पणी गरेका छन्। विनियोजन विधेयक 2075 अन्तर्गत विभिन्न शीर्षक माथिको छलफलमा भाग लिँदै सांसदले मन्त्री केन्द्रित बजेट भन्दै चर्को आलोचना गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार तथा विकास मन्त्रालय, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र मुख्य न्यायाधिवक्ता कार्यालयमा विनियोजित बजेट छलफलमा सांसदले भाग लिएका थिए। प्रतिपक्षी दलका प्रमुख सचेतक हिमबहादुर शाहीले कर्णाली प्रदेश सरकारले ल्याएको रातो किताब भ्रष्टाचार भित्रको तुवालोले जगेडा गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले रातो किताब कमिसनको कुहिरोले घेरेर राखेको आरोप समेत लगाउनुभयो।
यो रातो किताब हो कि पहेँलो किताब हो कि यसको नामै कालो किताब भनिदिए सजिलो हुने थियो। यो भ्रष्टाचारको गन्धको तुवालोको जगडा छ यसभित्र। यसभित्र भ्रष्टाचार तुवालोको गन्धको जगडा छ। जुन कमिसनको अवश्य पनि कमिसनको चाहिने यसका कुहिरोले यसलाई घेरेर जगडा गरेर राखेको छ। त्यसभन्दा अरू कुनै पनि उपलब्धि छैन।
बैठकमा बोल्दै नेकपाका सांसद गुलाबजङ शाहले प्रदेश सरकारले ल्याएको बजेट केही हदसम्म राम्रो भए तापनि अझ फराकिलो र देखिने गरी आउन नसकेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले बजेट समान रूपमा ल्याइनुको साटो मन्त्रीहरूले आफ्नो मातहतको मन्त्रालयमा ल्याउन कसरत गरेको भन्दै यस्तो बताउनुभयो।
अहिले जसरी माननीय मन्त्रीज्यूहरूले रकम विनियोजित गर्ने सवालमा आफ्नो मन्त्रालयमा कति बढीभन्दा बढी रकम लैजान सकिन्छ त्यो उहाँको लडाइँ थियो होला। त्यो लगिएको रकम अब हामी हेर्न पर्छ। हुन त यहाँ सबै मान्छेहरूले, मैले अस्ति पनि भन्ने गरेको छु, सबै जनताले हामीलाई उभिएर हेरिरहनु भएको छ।
सांसदहरूले प्रदेश सरकारका मन्त्रीहरूले छानी छानी योजनाहरू आफ्नो क्षेत्रमा बढी पारेको भन्दै आपत्ति जनाएका छन्। प्रदेश सभाको बैठकमा विनियोजित बैठकमाथिको छलफलमा भाग लिँदै सांसद बिन्दमान विष्टले निर्वाचनका नारामुखी सांसदहरूका मागहरू भएकाले केही गन्जागोल भएको बताउनुभयो। यस्तै सांसदहरू अमर बहादुर थापा, कुर्मराज शाही, अमृता शाही, करवीर शाही, कृष्णा शाह र पदम बहादुर रोकाएले बजेट समावेशी नभएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अब कहिले नफुट्ने गरी विभाजित शक्तिहरूसँग एकता हुन लागेको बताउनु भएको छ। वीरेन्द्रनगरमा आइतबार संचारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष थापाले यस्तो बताउनु भएको हो। विगतमा विभाजित भएका शक्तिहरूसँग विगतकै कमी कमजोरी पहिल्याउँदै अब नफुट्ने गरी पार्टी एकता गर्ने अध्यक्ष थापाले दावी गर्नुभयो। अध्यक्ष थापाले समान विचारधार भएका दलहरूसँग पार्टी एकीकरण गर्ने भन्दै हिजोका दिनमा पनि पार्टी जुट र फुटको कारणले गर्दा सबै पक्षले नराम्रो हार बेहोर्नु परेको तितो यथार्थ भएकोले अब कहिले नफुट्ने गरी एकीकरण गर्ने र त्यसको लागि वार्ता समिति समेत गठन भई पहिलो चरणको वार्ता भइसकेको बताउनुभयो।
नेपाललाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ। यो आवश्यकतालाई महसुस गर्दै समान विचारधारा भएका राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने हाम्रो पार्टीको नीति रहेको छ। यही क्रममा हिजो राप्रपाबाट फुटेर गएका साथीहरूलाई, समूहहरूलाई, दलहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलधारमा समाहित हुनको निमित्त हामीले आह्वान गरेका छौँ। त्यसको निमित्त वार्ता टोली पनि गठन भएको छ। पहिलो चरणको कुरा पनि भइसकेको छ र एकता हुनेमा म आशावादी छु।
अध्यक्ष थापाले हिन्दू राष्ट्रको लागि अन्तिम लडाईँ अब सुरु हुने बताउनुभयो। पार्टीको फुटको कारणसँगै जनतालाई हिन्दू राष्ट्रको मुद्दाका बारेमा बुझाउन नसक्नु नै 2074 सालमा भएका तीन तहका निर्वाचनमा पार्टीले हार बेहोर्नु परेको प्रसंग उठाउँदै निर्वाचनमा भएको हारको कारणले पार्टीका विभिन्न तह र कार्यकर्तामा देखिएको निराशा र विचलनलाई अन्त्य गर्नका लागि पार्टीको संगठन सुधार सहित हिन्दू राष्ट्रको मुद्दालाई सशक्त रूपमा अगाडि बढाउने थापाको भनाइ छ।
माघ मसान्तसम्ममा मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा, भ्रष्टाचार विरुद्धको भण्डाफोर अभियान जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने तयारी गरिरहेको छ र आगामी फागुन 7 गतेबाट हिन्दू राष्ट्र पुनर्स्थापनाका निमित्त सशक्त र निर्णायक जनसङ्घर्ष गर्ने तयारी पनि भइरहेको जानकारी गराउन चाहन्छु।
उहाँले आगामी असोज मसान्तभित्र देशका 753वटै स्थानीय तहका गाउँ र ओडाहरूमा संगठनका समितिहरू पुनर्गठन गरी माघ मसान्तसम्ममा मेची महाकाली यात्रा गरेर हिन्दू राष्ट्र स्थापनाको लागि अभियान चलाउने र फागुन 7 गतेदेखि हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि जनता सड़कमा उतार्ने बताउनुभयो। युवा भेला तथा प्रशिक्षण कार्यक्रम असार 17 र 18 गते सञ्चालन हुनेछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङदेलले समेत प्रशिक्षण दिने कार्यक्रम रहेको युवक संगठनकी केन्द्रीय सदस्य सन्तोषी शाहीले बताउनुभयो। अनसनमा रहनु भएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कमजोर हुँदै गएको छ। जिल्ला खेलकुद विकास समितिको खुल्ला कभर हलमा अनसनमा रहनुभएका डाक्टर केसी कम बोल्ने हुनुभएको छ। डाक्टर केसीको मासु फर्किने, ढाड दुख्ने, रिंगटा लाग्ने समस्या सुरु भएको उपचारमा खटिएका डाक्टरहरूले बताएका छन्। डाक्टर केसीको रक्तचाप, नाडी र श्वास प्रश्वास भने ठिक भएको, तर अनसनको अवस्थामा कति बेला के हुन्छ भन्न नसकिने डाक्टर धीरज गुरुङले बताउनुभयो। अनसन स्थल पनि स्वास्थ्यको दृष्टिकोणले ठिक नभएको चिकित्सकहरूले बताएका छन्। अनसन स्थल सिमेन्टको कोठा, बत्तीविहीन तथा आवश्यक उपचारका पूर्वाधारहरू नभएकाले समस्या हुने चिकित्सकहरूको भनाइ छ। स्वास्थ्य क्षेत्रका विभिन्न माग सहित आफ्नो 15औं अनसन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्ला रोज्नुभएका डाक्टर केसी असार 15 गते जुम्ला जाने बित्तिकै स्थानीय प्रशासनले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्ला, जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयलाई अनसन निषेधित क्षेत्र घोषणा गरेको थियो। प्रतिष्ठानमा अनसन रोक लगाएपछि जिल्ला प्रशासन कार्यालय अगाडि पुगेका केसीलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयमा पुर्याइएका केसीले प्रहरी कार्यालयबाटै अनसनको घोषणा गरेपछि प्रहरीले तत्काल रिहा गरी जिल्ला खेलकुद विकास समितिको हलमा पुर्याएको थियो। कबड हलभित्रै उहाँले शनिबार औपचारिक रूपमा अनसन सुरु गर्नु भएको छ। अस्पतालमा रोक लगाइएपछि कबड हलमा उहाँको अवस्था खराब हुने भएकाले अनसन स्थल अस्पतालमै हुनुपर्ने स्थानीयहरूको पनि माग छ। उता डाक्टर केसीले अध्यादेशमा रहेको महत्वपूर्ण कुरा हटाउने सरकारको निर्णय आफूहरूलाई कुनै पनि हालतमा मान्य नहुने भन्दै आफ्नो माग पूरा नहुँदासम्म आफू लडिरहने बताउनु भएको छ। केसीले एकातिर सरकारी स्वास्थ्य संस्थाहरू धाराशायी बनाइएको र अर्कोतिर जथाभावी निजी मेडिकल कलेज र स्वास्थ्य संस्थालाई प्रोत्साहित गरिएको भन्दै माग पूरा नभएसम्म आन्दोलन गरिरहने बताउनु भएको छ। नेपाल चिकित्सक संघले चिकित्सा शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवाका अभियन्ता डाक्टर केसीलाई जुम्लामा सामान्य स्वास्थ्य परीक्षण गराउन समेत सरकारले बन्देज लगाएको उल्लेख गर्दै कडा शब्दमा भर्सना गरेको छ।
आम नेपालीलाई संविधानले दिएको स्वास्थ्य परीक्षण गराउन पाउने मौलिक अधिकारबाट सरकारले उहाँलाई वञ्चित गरेको संघले उल्लेख गरेको छ। यसले सामान्य नागरिकको आधारभूत मानव अधिकार हनन भएको संकेत संघले जनाएको छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकाय अन्तर्गत केन्द्रीय क्याम्पसका डिन र क्याम्पस प्रमुख निलम्बनमा पर्नु भएको छ। विश्वविद्यालयको सांगठनिक तथा शैक्षिक प्रशासनिक नियमावली अनुसार डिन वीरेन्द्र खड्का र क्याम्पस प्रमुख विवेक कुमार पण्डित निलम्बनमा पर्नु भएको हो। इन्जिनियरिङ संकायको भर्ना तथा परीक्षण सञ्चालनमा लापरवाही गरेको भन्दै उनीहरूलाई निलम्बन गरिएको विश्वविद्यालय स्रोतले जनाएको छ। निलम्बनमा परेका डिन खड्का र क्याम्पस प्रमुख पण्डितमाथि आवश्यक छानबिन थालिएको बताइएको छ। डिन र क्याम्पस प्रमुख निलम्बनमा परेपछि अर्को व्यवस्था नहुन्जेलसम्मका लागि इन्जिनियर सोनालाल यादवलाई क्याम्पस प्रमुखको जिम्मेवारी तोकिएको सूचना अधिकारी शेरबहादुर केसीले जानकारी दिनुभयो। यसैबीच विश्वविद्यालय इन्जिनियरिङ संकायमा अध्ययनरत विद्यार्थीको आन्दोलन जारी छ। विद्यार्थीले आफ्ना माग पूरा गर्नुपर्ने भन्दै विभिन्न मागहरू सहित आन्दोलन गर्दै आएका छन्। आन्दोलनरत विद्यार्थीहरूले विश्वविद्यालय प्रशासनले आफ्ना मागहरू पूरा नगरे अझ कडा रूपमा प्रस्तुत हुने चेतावनी समेत दिएका छन्। विद्यार्थीहरूले इन्जिनियरिङ संकायलाई स्वायत्त बनाइनु पर्ने, हाइड्रो इन्जिनियरिङको पूर्ण पाठ्यक्रम उपलब्ध गराउनु पर्ने, गोल्डेन चान्स परीक्षाको व्यवस्था गरिनुपर्ने लगायतका विभिन्न मागहरू राख्दै आएका छन्। 3 वर्षदेखि आन्दोलन गर्दा पनि विश्वविद्यालयले विद्यार्थीका माग हालसम्म पूरा गर्न सकेका छैनन्। विश्वविद्यालय प्रशासनले असार 7 गतेदेखि पठनपाठन बन्द गराएको छ। मौसम पूर्वानुमान महाशाखाले आइतबार दिनभर देशका केही ठाउँमा 107 मिलिमिटरसम्म वर्षा हुने पूर्वानुमान गरेको छ। न्यून चापीय रेखा नेपाल नजिकै आइपुगेकोले केही दिन भारी वर्षा हुने महाशाखाले पूर्वानुमान गरेको छ। महाशाखाका अनुसार आइतबार बिहानैदेखि कर्णाली प्रदेशका विभिन्न जिल्लाहरू लगायत देशका विभिन्न ठाउँहरूमा भारी वर्षा भएको छ। मौसमविद समीर श्रेष्ठका अनुसार आइतबार राति देशका प्राय सबै ठाउँमा भारी वर्षा हुने सम्भावना छ। आइतबार बिहानैदेखि सुरु भएको वर्षाले देशका 10वटा नदीमा पानीको बहाव बढेको छ। देशका पहाडी जिल्लामा पहिरो र तराईका जिल्लामा बाढी तथा डुबानको जोखिम बढिरहेको बेला सरकारले सम्भावित विपदको व्यवस्थापनका लागि तयारी तीव्र पारिएको जनाएको छ। गृह मन्त्रालय मातहतको विपद व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव केदार न्यौपानेले सम्भावित विपद व्यवस्थापन र विपद पछिको उद्धार र राहतका लागि सम्पूर्ण रूपमा तयारी अवस्थामा रहेको बताउनुभयो। न्यौपानेको अनुसार वर्षाको समयमा हुने विपदका दृष्टिकोणले बढी जोखिमपूर्ण मानिएका ठाउँमा परिचालन हुन सुरक्षाकर्मी सहित उद्धारकर्मीको टोली तयार भइसकेको छ। सरकारले तराई र पहाडी जिल्लामा विपदबाट हुने सम्भावित क्षतिप्रति प्रभावितहरूलाई अल्पकालीन राहत वितरणका लागि 3 अर्ब रूपैयाँ छुट्याइएको छ। सम्भावित बाढी, पहिरो र डुबान प्रभावितहरूलाई अल्पकालीन रूपमा वितरणका लागि 7वटै प्रदेशमा राहत सामग्री तयारी अवस्थामा राखिएको न्यौपानेको भनाइ छ। सरकारले 7वटै प्रदेशमा सम्भावित बाढी, पहिरो र डुबानबाट प्रभावितहरूलाई तत्काल उद्धार गर्न हेलिकप्टरदेखि एम्बुलेन्सलाई तयारी अवस्थामा राखिएको जनाएको छ। आपतकालीन उद्धारका लागि नेपाली सेनाका 3वटा हेलिकप्टरलाई जतिसुकै बेला पनि मुभ हुने गरी तयारी अवस्थामा राखिएको गृह मन्त्रालयका सहसचिव केदार न्यौपानेले बताउनुभयो। थप हेलिकप्टर आवश्यक परे सेनासहित निजी कम्पनीका हेलिकप्टर पनि परिचालन गर्न सकिने न्यौपानेको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सभामा विनियोजन विधेयकमाथि छलफल सम्पन्न, बजेटप्रति सांसदहरूको असन्तुष्टि। हिन्दू राष्ट्रको लागि अन्तिम लडाईं सुरु गर्ने राप्रपाको तयारी, नफुट्ने गरी विभाजित शक्तिहरूसँग एकता गर्ने अध्यक्ष थापाको उद्घोष। अनसनमा रहनु भएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कमजोर हुँदै अस्पताल बाहिर उपचार कठिन भएको चिकित्सकको भनाई। विश्वविद्यालयका विद्यार्थीहरूको आन्दोलन जारी, इन्जिनियरिङ संकायका डिन र क्याम्पस प्रमुख निलम्बित। देशका विभिन्न स्थानमा बाढी पहिरोको उच्च जोखिम, राहत वितरणको लागि 3 अर्ब रुपैयाँ छुट्याइयो। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपनी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।